मेरो एउटा प्रश्न, तपाईँले अघि के भन्नुभयो भने संसदबाट कानुन बनाउन अहिले गाह्रो छ, त्यही भएर चाहिँ अध्यादेश मार्फत बनाइयो भन्नुभयो नि। त्यसो भए 275 जनालाई किन पाल्ने जनताले तिरेको ट्याक्सबाट? त्यो 275 जनालाई हटाएर सरकारमा जतिजना छन् त्यतिलाई मात्र राख्दा हुँदैन?
अब साथीहरूलाई मैले आग्रह गर्न चाहन्छु है,
प्रतिपक्षीसँग सरकार डराएको हो।
अनि अर्को कुरा, तपाईँले आश्वासनको कुरा गर्नुभयो।
ठिक छ,
यहाँ नेपालमा चाहिँ घर घरमा ग्यास पुर्याउँछु भन्ने ओलीले बाँडेको आश्वासन के हो? प्रचण्डले चाहिँ दक्षिण एसियाकै सबैभन्दा चाहिँ सम्पन्न राष्ट्र बनाउँछु भनेर आश्वासन दिँदा तपाईँहरूको मुखमा चाहिँ त्यो टेप बाँध्नुपर्छ पर्दैन?
ल कुरा सबै सुनौ, धैर्यतापूर्वक सुनौ।
होइन, भ्रम छर्ने त काम त तपाईँकोबाट भएको छ नि।
अब होइन, म एकछिन के गरौँ भने नि, अध्यादेशले संसद छल्दैन, अध्यादेशले संसद छल्न मिल्दैन।
यो विषयमा चाहिँ ऋषि दाइले पनि बोलिदिनु पर्यो, हाम्रो प्रतिनिधि भएर। सामाजिक सञ्जाल ऐन सम्बन्धी के छ?
म पद्मा अर्यालजीलाई भन्न चाहन्छु, अहिले तपाईँले अध्यादेश किन ल्याउनु भयो? सामाजिक सञ्जाल सम्बन्धी जुन विधेयक आएको छ यो किन ल्याउनु भयो? र अब यो सरकारले जनताको लागि के के काम गर्दैछ काङ्ग्रेस एमाले गठबन्धनले? पद्मा अर्याल।
धन्यवाद छ। यो रिपोर्टर्स क्लबले आयोजना गरेको अन्तर्क्रिया छलफल कार्यक्रममा उपस्थित हुनुभएका सबै पत्रकार साथीहरू, सम्पूर्ण उपस्थित अन्य महानुभावहरू, ऋषिजीले प्रश्न उठाइसक्नु भएको छ। वर्तमान अवस्थामा सरकारले अध्यादेशको आवश्यकता किन महसुस गर्यो र के प्रयोजनका निम्ति अध्यादेश ल्याइयो, त्यससित जोडिएर सामाजिक सञ्जाल नियमन विधेयकका कुरा पनि उहाँले उठाउनु भएको छ। मैले यहाँहरूलाई एकदम छोटो टु the point व्याख्या नगरिकन केही विषयवस्तु राख्न चाहन्छु। जहाँसम्म अध्यादेशको कुरा हो, अध्यादेश भनेको फास्ट्यागबाट कानुन निर्माण गर्ने माध्यम हो। आज संसद कस्तो अवस्थामा छ? हिजो संसद सुरु भयो। संसद सुरुका दिनमा नै जसरी संसद सञ्चालन गर्नको निम्ति अवरोध सिर्जना गरियो, त्यो दृश्यलाई हेर्दै गर्दा संसदले बनाउने कानुनहरू प्रभावित हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा संसदले बनाउने कानुनहरू प्रभावित हुन्छ एउटा कुरा। दोस्रो कुरा, कानुन निर्माणका निम्ति जे प्रक्रियाहरू छ ती सबै प्रक्रियाहरू पुर्याएर अगाडि बढ्दा पनि सामान्यतः 6 देखि 8 महिना एउटा कानुन निर्माण हुनको निम्ति त्यति समय लाग्छ। तर आज राष्ट्रको आवश्यकता, जनताको आवश्यकता छिटोभन्दा छिटो डेलिभरी दिनुपर्ने परिस्थिति छ। जनतामा पनि त्यो खालको उटुटी छ, राष्ट्रमा पनि त्यही ढङ्गले अगाडि बढिरहेको छ। सत्ता पक्षलाई पनि छिटो छरितो काम गर्नको निम्ति एक खालको प्रेसर सिर्जना छ, किनकि हामीलाई समयले पर्खँदैन, समय बित्दै गइरहेको छ। यस्तो अवस्थामा हामीले सामाजिक सुरक्षासित जोडिएका विषयहरू, आर्थिक समृद्धि र आर्थिक उत्पादनसित जोडिएका विषयवस्तुहरूलाई अनि सामाजिक सेवा भनेकै अब सामाजिक सुरक्षाकै कुरा हो, यी विषयहरूलाई समेटेर एउटा छिटोभन्दा छरितो काम गर्ने खालको वातावरण सिर्जना गरेर अगाडि जाउँ भनेर सामाजिक न्यायलाई स्थापित गर्न भूमि सम्बन्धीको ऐन संशोधन भएको छ र त्यसलाई अध्यादेश मार्फत अगाडि बढाइएको छ। त्यसमा मुलुकमा भएका विद्यमान भूमिहीन सुकुम्बासीहरूको समस्याको समाधान गर्ने, सामाजिक न्यायको हिसाबले भूमिहीन सुकुम्बासीहरूलाई जमिनको मालिक बनाउने एउटा भूमि ऐन संशोधनको उद्देश्य रहेको छ। त्यसैगरी अव्यवस्थित बसोबासीहरू लामो समयदेखि, वर्षौं वर्षदेखि आफ्नो लगानी गरेर, आफ्नो भएको सम्पत्ति खर्च गरेर, परिश्रम गरेर एउटा थाकथलो निर्माण गरेर बसेका छन् र त्यो आफ्नो सम्पत्ति हो भन्ने एउटा आधार निर्माण गरेका छन्। ती अव्यवस्थित बसोबासीहरू जसलाई पनि निश्चित राजस्व लिएर त्यो जमिन उपलब्ध गराउन पर्ने परिस्थितिमा राज्य छ। त्यसैले एउटा राजस्वसित जोडिएर अर्को भूमिहीन सुकुम्बासीहरूलाई भूमिको मालिक छिटोभन्दा छिटो बनाउन सकियोस् भन्ने मनसायका साथ धेरै चिजमा हात नहालिकन कामलाई झन्झटिलो नबनाउने, एकदम छिटो छरितो बनाउने हिसाबले दुईवटा पोइन्टमा मात्रै भूमि ऐन संशोधन भएको छ। अरू त्यस्तै यावत कुरामा कहीँनिर हात हालेको छैन। यो सामाजिक न्यायको हिसाबले गरिएको ल्याइएको अध्यादेशको कुरा हो। त्यसपछि रह्यो अब आर्थिक वृद्धि, अब लगानीसित जोडिएर हामीले अध्यादेशमा प्रष्टसँग भनेका छौँ, एउटा पारदर्शिताको कुरालाई उल्लेख गरेका छौँ र लगानीसँग जोडिँदा गैर आवासीय नेपाली नागरिकहरूले यो मुलुकमा, आफू जन्मेको मुलुकमा, आफ्नो धरतीमा केही गर्छौँ, हामीले अहिलेसम्म कमाएको सम्पत्ति आफ्नो मुलुकमा लगानी गर्छौँ भन्दा त्यो लगानी गर्ने वातावरण थिएन। त्यसका निम्ति मुलुकमा लगानी गर्ने वातावरण सिर्जना गरिदिने राज्यको दायित्व थियो। तसर्थ हामीले त्यही लगानीसित जोडिएर गैर आवासीय नेपाली नागरिकहरूलाई यो मुलुकमा एउटा कम्पनी खडा गर्ने, त्यसका माध्यमबाट यो मुलुकको समृद्धिको निम्ति, यो मुलुकमा एउटा प्रोडक्सनको निम्ति उहाँहरूले आफ्नो के प्रोजेक्ट सञ्चालन गर्ने हो त्यो सञ्चालन गर्ने, त्यो चिजले राज्यलाई फाइदा हुनेछ, राज्यलाई समृद्ध बनाउनको निम्ति योगदान गर्नेछ भन्ने मनसायका साथ एउटा लगानीसित जोडिएर कुरा उठेको छ। अर्को सेवा प्रवाहलाई प्रभावकारी बनाउने ढङ्गले, सेवा प्रवाहलाई प्रभावकारी बनाउने ढङ्गले अर्को अध्यादेश आएको छ। त्यसमा प्रष्टसँग भनिएको छ, वास्तवमा सरकारका गतिविधिहरूलाई, सरकारी कार्यालयका काम कारबाहीहरूलाई छिटो र छरितो बनाउनको निम्ति केही मापदण्डहरू अगाडि सारिएको छ। अगाडि सारेका निर्णय भएका कामहरू, जति पनि निर्णय भएका कामहरू छन् 7 दिनभित्र सम्पन्न गर्न पर्ने, 7 दिनभित्र सम्पन्न गर्न नसकेदेखि त्यसलाई कारबाहीको विषय बनाउने गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउने, निर्णय गरिदिने, छोडिदिने, उदासीन हुने, निर्णय कार्यान्वयन गर्नको निम्ति कोही जिम्मेवार नबन्ने कुराले जनताले रिजल्ट प्राप्त गर्न सक्दैन। हामीले चाहे जस्तो सेवालाई प्रभावकारी बनाउन सकिँदैन। तसर्थ सेवालाई प्रभावकारी बनाउने, डेलिभरीलाई प्रभावकारी बनाउने आजको सरकारको दायित्व। त्यो हिसाबले एउटा टाइम तोकेर त्यो टाइमभित्र काम गर्ने, काम गर्न नसकेमा त्यसका निम्ति फरक खालको एक्सनसम्म लिने गरी सरकार अगाडि बढेको छ। अनि त्यसपछि सामाजिक सुरक्षालाई राष्ट्रिय परिचय पत्रसित जोड्ने कुरा लगायतका यावत जनताका हितका विषयहरू अगाडि सारिएको छ। मैले आज जुन प्रश्न उठिरहेको छ, प्रतिपक्षीको हैसियतले संसदमा जुन यो अध्यादेशसित जोडेर प्रश्न उठेको छ, वास्तवमा यो अध्यादेशमा कुन एउटा चिज छ कि जनताको अहित हुने खालको, यो अध्यादेशमा कुन त्यस्तो चिज छ कि राष्ट्रको अहित हुने खालको? मैले जसले यो अध्यादेशको विरोध गरिरहनु भएको छ उहाँहरू सबैलाई यो प्रश्न गर्न चाहन्छु र म आफू पनि जानकारी लिन चाहन्छु। त्यसैले यो अध्यादेश राष्ट्रको पक्षमा छ, यो अध्यादेश जनताको हितमा छ। साँच्चै भन्ने भने अहिलेसम्म आएका अध्यादेशहरूमा उन्नत खालको सेवासित जोडिएर, लगानीसित जोडिएर, जुन खालको सामाजिक सुरक्षासित जोडिएर आएको यो अध्यादेश हो, यो अत्यन्त उन्नत छ, राष्ट्रको आवश्यकताले आएको छ भन्ने कुरा राख्न चाहन्छु। अब संसद चल्दै थियो, संसद निकट दिनमा चल्दै थियो, संसद चल्न अगाडि अध्यादेश किन? मैले प्रारम्भमा नै यो कुरा भनेको छु, हाम्रा संसदहरू सहज ढङ्गले चलेका छैनन्। कुनै विषयवस्तु चाहिँदैन, कुनै एजेन्डा चाहिँदैन, राजनीतिक एजेन्डाहरू उठाएर जनताका एजेन्डालाई ओझलमा पार्ने गरी लामो समयसम्म संसद अवरोध भएका इतिहासहरू पनि छन्। त्यसको प्रतिबिम्ब हिजो पनि प्रकट भइरहेको थियो। त्यसैले हामीले संसदबाट ल्याएर सरासर काम गरेर ती चिजहरू अगाडि बढाउन सकिन्छ भन्ने कुरा हामीलाई लागेन। छनक त्यति राम्रो थिएन, बारम्बार सरकारलाई च्यालेन्ज गर्ने खालको कुरा भयो, संसद मात्रै चलोस् त देखाइदिउँला, यस्ता खालका अभिव्यक्तिहरू पनि आइरहेको सन्दर्भमा हामी संसदको गतिरोध अन्त्य गर्दासम्म पनि यसलाई अगाडि बढाउँछौँ भनेर अगाडि बढेको छ। जे चिज अध्यादेशबाट आएको छ, अन्तत जाने ठाउँ कहाँ हो भन्दा अन्त जाने ठाउँ भनेको संसदै हो। यो 30 दिनभित्र यसलाई संसदबाट पारित गर्न पर्ने हुन्छ। त्यसैले यो अन्तमा संसद छल्ने कुरै होइन। अहिले काम गर्दै जाने फास्ट्र्याकबाट, फेरि संसदमा छलफल गर्ने, संसदमा छलफल गरिसकेपछि जति उपयुक्त कुरा छन्, संसदले स्वीकार गरेका कुरा छन्, त्यसलाई कानुनको रूपमा अगाडि बढाउने, संसदले स्वीकार नगरेका कुराहरू त्यही छोडिदिएर अगाडि बढ्ने। त्यसैले संसद छलेर होइन, आज काम गर्दै जान्छ, भोलि संसदमा त्यो विषय छलफल चल्छ। संसदमा नआइकन अध्यादेश अगाडि बढ्न सक्दै सक्दैन। त्यसैले अहिलेको काम गर्दै गरौँ, छलफल गर्दै गरौँ भन्ने पवित्र मनसायका साथ यो विधेयक आइरहेको एउटा सन्दर्भ छ। अर्को सन्दर्भ म उठाउन चाहन्छु। हामीले दुनियाँका इतिहासहरू हेरेका छौँ, दुनियाँका इतिहासहरू हेरेका छौँ। दुनियाँमा अध्यादेशको प्रचलन छ। हाम्रा अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू अध्यादेशबाट काम गर्ने प्र्याक्टिस छ। हाम्रै देशको कुरा गर्यौँ भने पनि विगतमा यो वा त्यो पार्टीको सरकार बन्दाखेरि हामी कोही अछुतो छैनौँ। हामी सबैले विगतमा अध्यादेशका माध्यमबाट पनि अगाडि बढेका हाम्रा विगतहरू पनि छन्। त्यसैले कानुनले दिएको अधिकार, संविधानले दिएको अधिकार प्रयोग गरेर सरकारले जनताको पक्षमा अध्यादेश ल्याएर काम गर्ने गरी अगाडि बढिसकेको एउटा सन्दर्भ हो। अर्को कुरा मैले भन्न चाहन्छु, कुनै पनि विषयवस्तु वास्तवमा त्यहाँ राजनीतिक छैन। एउटा चर्चा निकै चलेको थियो, पार्टी विभाजन गर्नको निम्ति अध्यादेश ल्याइँदैछ, निकै चर्चा भएको थियो, एक खालको आशंका पैदा गराउने स्थिति थियो। जुन अध्यादेश सरकारले ल्याएको छ त्यहाँ कुनै राजनीतिक कुरा छैन, पार्टी विभाजनको त छँदै छैन, त्यो बाहेक अरू राजनीतिक इस्युहरू छैन। त्यसैले यो अध्यादेश दलभन्दा माथि छ, राजनीतिभन्दा माथि छ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, जनताको पक्षमा छ, राष्ट्रको पक्षमा छ। जब जनताको पक्षमा, राष्ट्रको पक्षमा विधेयक छ त अनि त्यसको जनताको अहितमा विधेयक छैन त त्यसको विधेयकको विरोध गर्नुको कुनै तुक नै छैन। यसको विरोध गरिन्छ भने, जनपक्षीय विधेयकको पनि अध्यादेशको पनि विरोध गरिन्छ भने वास्तवमा हामी स्वार्थी छौँ। हामीले काम बनोस्, काम अगाडि बढोस्, जनताले सुविधा प्राप्त गरोस् भन्ने कुरा चाहँदैनौँ भन्ने कुराको पुष्टि हुन्छ। तसर्थ सरकार नीति विपरीत, सरकार कानुन विपरीत होइन, सरकार कानुनभित्र बसेर, संविधानभित्र बसेरै जनताको हितमा एकदम फास्ट ट्र्याकबाट काम गर्न यो अध्यादेश ल्याएको छ र यो जनपक्षीय छ। मैले यिनै कुरा राख्न चाहन्छु।
अर्को जस्तो सामाजिक सञ्जाल सम्बन्धी किन
अब त्यसपछि सामाजिक सञ्जालको जहाँसम्म कुरा छ, सामाजिक सञ्जाल नियमन विधेयक त्यो अध्यादेश होइन। मैले प्रश्न पार्न चाहन्छु, सामाजिक नियमन विधेयक विधेयक हो, अध्यादेश होइन। अस्तिको अध्यादेशमा यो सामेल छैन। विधेयकको रूपमा संसदमा आफ्नो प्रक्रिया अनुसार अगाडि बढेको छ। त्यो अलि पहिलेदेखि नै अगाडि बढेको विषय हो। यससित जोडिएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि केही प्रश्नहरू उठाउनु भएको छ, केही जिज्ञासाहरू राख्नु भएको छ, त्यसमा हाम्रो ध्यान आकर्षित भएको छ। हामी त्यसलाई आन्तरिक रूपमा छलफल गर्नेछौँ। तर म साथीहरूलाई प्रष्टताका साथ राख्न चाहन्छु, त्यो विधेयक नियमनको निम्ति बनाइएको छ, नियन्त्रणको निम्ति ल्याएको छैन। जुन संसदमा छलफल चल्नेवाला छ, तयारी अवस्थामा छ, त्यो भनेको नियन्त्रणको निम्ति आएको विधेयक छैन, त्यो नियमनको निम्ति आएको छ। तर सामाजिक सञ्जालहरूको नियमन जरुरी छ, हरेक चिजको नियमन जरुरी छ। अब त्यहाँ परेका केही चिजहरू यो त नभए हुन्थ्यो भन्ने चिज भने संसदले गम्भीरतापूर्वक छलफल गर्नेछ र सार्वभौम सत्ता संसदमा छलफल गरिकन एकदम समृद्ध खालको नियमनलाई सहयोग पुग्ने खालको, नियमन प्रभावकारी बन्ने खालको, अहिले जे मन लागि गर्ने जथाभावी तरिकाले जाने जे खालको स्थिति छ त्यसलाई नियन्त्रण गर्ने खालको हुनेछ। त्यो अहिले जुन खालको अध्यादेश हो त्यसमा सामेल नभएको, यो छुट्टै विषय रहेको विधेयकको रूपमा पछाडि संसदमा आउने भएको हुँदा त्यो बेला नै धेरै धारणाहरू राखौँला। अहिले दर्ता नगरिकन सामाजिक सञ्जालहरू प्रयोग गर्ने छैन।
त्यसो भए त्यो सोसल मिडियालाई बन्द गराउने काम त गर्दैन, सामाजिक सञ्जाललाई बन्द गराउने
सामाजिक सञ्जालहरू दर्ता नगरिकन प्रयोग नगर्ने,
प्रधानमन्त्रीको बढी आलोचना भएको कारणले बन्द गर्न खोजेको त होइन।
सामाजिक सञ्जालहरू दर्ता गरेर प्रयोग गर्ने, सामाजिक सञ्जालहरू जिम्मेवार हुने, सामाजिक सञ्जालहरूले सामाजिक सद्भाव खलबल्याउने प्रकृतिका कार्यक्रमहरू नगर्ने।
मन लाग्दै खालका कुरा गर्ने, भ्रम सिर्जना गर्ने, जनतामा अविश्वास पैदा गर्ने, अनास्था पैदा गर्ने प्रकृतिका कामहरू गर्न नहुने, सबै जवाफदेही बन्ने र नियतवश कसैले गर्छ भने त राज्यको कानुन पनि आकर्षित हुन्छ। त्यसैले यसको नियमन गर्ने कानुन जरुरी छ। यो अध्यादेशसित मिसाउन जरुरी छैन, यो अध्यादेशमा सामेल भएका कुरा होइन। त्यो फरक ढङ्गले संसदमा पेश भइसकेपछि तपाईँ हामीहरू छलफल गरौँला।
जस्तो एउटा मेरो प्रश्न नि,
जस्तो मैले एउटा प्रश्न है, जस्तो तपाईँहरूले सूचना प्रविधि विधेयक जो ल्याउने भन्ने कुरा छ, यो त तपाईँहरूले बोलेका कुराहरू हामीले राख्छौँ नि होइन। जस्तो नेताहरूको मुखमा नियमन गर्नुपर्ने हो कि खासै सामाजिक सञ्जाल अथवा मिडियाहरूमा नियमन गर्नुपर्ने हो? तपाईँहरूले जस्तो गिरिबन्धुको कुरा नउठाइदिएको भए, तपाईँहरूले सेना दरबारका कुरा नउठाइदिएको भए, तपाईँहरूले चाहिँ टिकापुर काण्डका कुराहरू नउठाइदिएको भए हामी त ल्याउँदैनौँ नि। तपाईँहरूले भनेको कुरा ल्याउँदाखेरि हामीले चाहिँ नियमन गर्नुपर्ने, तपाईँहरूका मुखहरू चाहिँ जहिले पनि खुल्ला छाडा छोडिदिनु पर्ने के हो यो खासमा? मिडियालाई तपाईँहरूले बन्द गरिदिनु पर्ने?
धन्यवाद छ साथीहरूलाई, धेरै धेरै धन्यवाद छ। मैले फेरि दोहोऱ्याउन चाहन्छु, हामीले विषयवस्तु आएपछि अध्ययन गरौँ। अहिले विषयवस्तु आएको छैन। विषयवस्तु आएपछि संसदमा त्यो विधेयक दर्ता भयो भने, संसदमा त्यो विधेयकमाथि छलफल चल्यो भने त्यो बेला कुरा गरौँला। अहिले अनुमानका आधारमा यो वा त्यो कोणले हाम्रा बीचमा वाद प्रतिवाद गर्न जरुरी छैन। जति बेला ती विधेयक अगाडि बढ्छ त्यो बेला गरौँला। नियमनको कुरा हरेक ठाउँमा जरुरी छ, हरेक ठाउँमा जरुरी छ। तपाईँले भने जस्तै तपाईँहरू एउटा एकदम सही सूचना दिने निकाय हो। यहाँ तपाईँहरू र हाम्रो बीचमा कुनै वाद प्रतिवाद गर्न जरुरी छैन। भएका घटनाक्रमहरूलाई जस्ताको तस्तै प्रमाणित हिसाबले बाहिर ल्याउने, उजागर गर्ने र एक खालको जनतामा विश्वास पैदा हुने खालका सन्देशमूलक न्युजहरू प्रसारण गर्ने यो काममा तपाईँहरू लाग्नुभएकै छ। तपाईँहरूलाई त्यसमा धन्यवादै छ। अरू त्यो बाहेकका तपाईँहरू मात्रै होइन नि, त्यो बाहेकका पनि अनुचित ढङ्गले जसरी अब मिडियाका नाममा दर्ता नभइकन, कहीँनिर आधिकारिक नबनिकन अनेकन खालका चिजहरू छन्, त्यसलाई तपाईँहरूले पनि नियमन गर्न जरुरी छ भन्नुपर्छ। किनकि एउटाले गरेको गल्तीले सबै फेरि त्यसको दोषको भागी हुने स्थिति अन्त्य होस्, यो कुरामा तपाईँहरू पनि चिन्तित हुनुपर्छ। तपाईँहरूसँग बसौँला, छलफल गरौँला, तपाईँहरूका कुरा सुनिएकै छ। हामीले पनि केही तपाईँहरूले भनिसकेपछि त्यसलाई थप स्टडी गर्न पर्ने ठानेकै छौँ, तर विषय आएको छैन। आउनु पूर्व धेरै छलफल नगरौँ, आएपछि नै कुरा गरौँ। साथीहरूलाई जिज्ञासाको निम्ति धन्यवाद छ।
जस्तो मेरो एउटा प्रश्न, तपाईँले अघि के भन्नुभयो भने संसदबाट कानुन बनाउन अहिले गाह्रो छ, त्यही भएर चाहिँ अध्यादेश मार्फत बनाइयो भन्नुभयो नि। त्यसो भए 275 जनालाई किन पाल्ने जनताले तिरेको ट्याक्सबाट? त्यो 275 जनालाई हटाएर सरकारमा जतिजना छन् त्यतिलाई मात्र राख्दा हुँदैन?
अब साथीहरूलाई मैले आग्रह गर्न चाहन्छु है,
प्रतिपक्षीसँग सरकार डराएको हो।
अनि अर्को कुरा, तपाईँले आश्वासनको कुरा गर्नुभयो, यहाँ नेपालमा चाहिँ घर घरमा ग्यास पुर्याउँछु भन्ने ओलीले बाँडेको आश्वासन के हो?
ठिक छ।
प्रचण्डले चाहिँ दक्षिण एसियाकै सबैभन्दा चाहिँ सम्पन्न राष्ट्र बनाउँछु भनेर आश्वासन दिँदा तपाईँहरूको मुखमा चाहिँ त्यो टेप बाँध्नुपर्छ पर्दैन?
ल साथीहरू, अब यसको म जवाफ दिन चाहन्छु। अब साथीहरूलाई धन्यवाद छ। मैले फेरि दोहोऱ्याएर भन्छु, कुरा सबै सुनौ, धैर्यतापूर्वक सुनौ।
होइन, भ्रम छर्ने त काम त तपाईँकोबाट भएको छ नि।
अब होइन, म एकछिन के गरौँ भने नि, अध्यादेशले संसद छल्दैन, अध्यादेशले संसद छल्न मिल्दैन।
अब
जुन अध्यादेश आएको छ त्यो अध्यादेश 90 दिनभित्र संसदभित्र छिर्न पर्छ र त्यहाँबाट पास गर्न पर्छ। त्यो 90 दिनभन्दा अगाडि कतिपय त्यस्ता इमर्जेन्सी चिजहरू हुन्छन् के, इमर्जेन्सी गर्न पर्ने चिजहरू गर्नको निम्ति अध्यादेश आयो। मैले भने संसदप्रति विश्वास नभएर होइन, सार्वभौम सत्ता संसदप्रति हाम्रो पूर्ण विश्वास छ, त्यसलाई सुदृढ बनाउनु पर्छ। हामी चाहिँ यसमा प्रतिबद्ध छौँ। तर संसदको आफ्नो प्रोसेस छ। संसदको प्रोसेसबाट हामी अगाडि बढ्दा 7-8 महिना लाग्छ यो काम सम्पन्न हुन। 7-8 महिनासम्म त्यसै बस्ने भन्दा पनि अहिले डेलिभरीसित जोडिएका कुरा, तत्काल गर्नुपर्ने सामाजिक न्यायसित जोडिएका कुरा, यो मुलुकको अर्थतन्त्र जसरी डामाडोल भइरहेछ त्यसलाई सुदृढ गर्ने कुरासित जोडिएका कुरा जो जनताको हितमा, राष्ट्रको हितमा छन्, यो कसरी आयो भन्नु परेन, संसदमा आउँछ त्यहाँ छलफल गर्ने, अहिले काम गर्दै जाने, त्यो ढङ्गले नै अगाडि आएको छ। यसको पक्षमा सरकारवालाहरू सबै खुसी हुनुहुन्छ। म तपाईँलाई राख्न चाहन्छु, जब लगानीसित जोडिएर यो विधेयक आयो, निजी क्षेत्र आज सबै खुसी छ, निजी क्षेत्र उत्साहित छ। तपाईँलाई म राख्न चाहन्छु, आइटीसित जोडिएर नेपाल विश्व व्यापारमा प्रवेश गर्ने कुरा आयो नि अध्यादेशमा। आइटीका कम्पनीहरू विदेशमा खोल्न पाउने, विदेशबाट काम गर्ने, हाम्रा आइटीवालाहरूले विदेशको आइटीसँग प्रतिस्पर्धी क्षमताको विकास हुन्छ, त्यहाँको उन्नत प्रवृत्ति हाम्रो देशमा आउने स्थिति बन्छ। त्यसैले आज आइटीवालाहरू सबै हर्षले गदगद भएको देखिन्छ। सुकुम्बासीहरू लामो समयदेखि सपना एकदम कुरेरै बस्नु भएको छ, सपना देखिरहनु भएको छ। आज फास्ट्यागबाट काम गर्ने गरी जुन आज अध्यादेश आएको छ, त्यसले भूमिहीन सुकुम्बासीहरू खुसी हुनुहुन्छ, जनता खुसी हुने, राजनीतिक दलहरू बेखुसी हुने कुरा हुन्छ। जब जनपक्षीय राजनीतिक दल हो, जनताको पार्टी हो, जनपक्षीय पार्टी हो भने जनता खुसी हुँदा हामी पनि खुसी हुनुपर्छ। त्यसैले सरकारवाला सबै खुसी छन्, जनता खुसी छ, राष्ट्रको निम्ति राम्रो आइरहेको छ, अध्यादेश आएको छ। अरू राजनीतिक पार्टीहरू दुखी हुनु भनेको त्यो कुण्ठा हो, त्यो स्वार्थ हो, राजनीतिक स्वार्थ हो है। त्यसैले काम भएन, काम भएन, काम भएन भने काम गर्न थाल्दाखेरि खुट्टामा हत्कडी लाउने प्रवृत्ति अन्त्य गरौँ। म साथीहरूलाई भन्छु,
भनेको यो सामाजिक सञ्जालमा देखिएको विरोध चाहिँ तपाईँहरूको दृष्टिकोणमा चाहिँ फरक पार्टीले उचालेको एउटा झुन्ड हो, त्यसरी बुझौँ होइन?
होइन, मैले त्यस्तो भनेकै छैन, तपाईँले अर्थ लाउनु भएन।
जनता कहाँ खुसी छन् एकचोटि गाउँमा गएर सोधौँ न, खुसी छन् जनता?
मैले भनिसकेँ, अध्यादेशबाट जोडिएका जनता खुसी छन्। सुकुम्बासी कहाँ बेखुसी छन्, निजी क्षेत्र कहाँ बेखुसी छन्, आइटीवाला कहाँ बेखुसी छन्, आज यिनै होइन। अनि सेवा प्रवाहसित जोडिएर 7 दिनभित्र, 7 दिनभन्दा लामो राख्न नपाउने, छिटो काम गर भन्ने कुराले जनता बेखुसी हुन्छ
त्यही भएर सामाजिक सञ्जालमा गाली आउँछ, त्यसलाई पनि नियमन गर्नुपर्छ भन्ने कुरा होला होइन?
होइन? त्यो होइन। तपाईँले
खुसी भएका जनताले चाहिँ त्यहाँ प्रतिक्रिया त दिन्छन्, तपाईँले बोलेकै तल पनि हेर्ने गर्नु होला एकचोटि होइन?
मैले एकदम ठिक छ, हेरौँला। तपाईँलाई मैले आग्रह गर्छु, सामाजिक सञ्जाल विधेयकको बारेमा छलफल छुट्टै गरौँ भन्छु।
खुसी छन् भनेकोमा कम्तीमा हेरिदिनु होला।
अहिले यो छलफल भनेको अध्यादेशसित जोडिएको छलफल हो। सामाजिक सञ्जाल नियमनसित जोडिएको विधेयकको छलफल छुट्टै गरौँ। त्यसको उद्देश्य के हो, त्यसको उद्देश्य हुन्छ नि, अनि त्यसले के बताएको छ, नियमनसित जोडिएर केही केही दण्ड सजायका कुरा गरेको छ, अरू त छैन होला। तैपनि म भन्छु, आग्रह गर्छु, अर्को विषयलाई ओझेलमा नपार। आजको हिरो एजेन्डा तपाईँले यही बनाएपछि यसैमा छलफल गरौँ, तपाईँहरूका सुझाव सल्लाह पनि ल्याउँ। सामाजिक सञ्जाल नियमन विधेयक त्यति बेलै छलफल गरौँला। म साथीहरूलाई आग्रह गर्छु।